हिजो राति अचानक दुर्गा प्रसाईलाई गिरफ्तार गरेको जुन प्रक्रिया देखायो नि अहिलेको सरकारले, त्यसले अब मलाई कुनै शङ्का रहेन। अहिलेको हाम्रो देश नेपालमा रहेको सरकार विदेशीको गुलाम हो, विदेशीको दलाल हो। होइन भने अहिलेसम्म यो जुन जेनजीको आन्दोलनबाट बनेको यो सुशीला कार्की सरकार अहिलेसम्म जेनजीका बाबुहरूलाई 72-74 जनालाई गोली हान्नेलाई न एकजना प्रहरीलाई गिरफ्तार गर्यो, न त त्यो अडाउने गृहमन्त्रीलाई गिरफ्तार गर्यो, न त त्यो आदेश दिने प्रधानमन्त्रीलाई गिरफ्तार गर्यो, अर्थात् न त त्यो केपी ओली ढाकालाई गिरफ्तार गर्यो, न त त्यो गृहमन्त्रीलाई, न त प्रहरी प्रमुखलाई, न त यो त्यसपछि पनि प्रचण्डे के अरे केपी ओली र त्यसका त्यो बस्नेत ढाका, यिनीहरूले घरिघरि देशलाई एकदम अराजकतामा लैजाने जुन बोलीहरू बोलिरहन् उनीहरूलाई अझैसम्म गिरफ्तार गर्न सके होइन। तर दुर्गा प्रसाई जसले आफ्नो धर्मको लागि, आफ्नो देशको लागि, कुनै पार्टीको लागि होइन, कुनै नेताको लागि होइन, बरु आफ्नै सनातन धर्म र आफ्नो देशको मौलिक संस्कार बचाउनको लागि आवाज उठाइरहेछ, उसलाई राति गएर चाहिँ गिरफ्तार गर्न मिल्ने? यिनीहरू नालायक सबै विदेशी दलालबाट बनेको सरकार बनेर घोषित भइसक्यो आज। जय श्रीराम। सनातनीहरू एक हौँ, एक हुने बेला आयो है। अब रामको नाम लिएर अगाडि बढ्नुहोस्। हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।